दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा एमाले व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न माग गरेको छ। दुर्गा प्रसाईका गतिविधिमाथि नियन्त्रण गर्न पनि सरकारसँग माग गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटमा यस्तो माग गरेका हुन्। एमालेको केन्द्रीय सदस्य परित्याग गरेर राजावादी अभियान थालेपछि एमाले अध्यक्ष ओलीसँग उनको सम्बन्ध बिग्रिएको छ। एमालेको केन्द्रीय सदस्य रहेकै बेला प्रसाईले झापामा राजाको अभिनन्दन गरेका थिए। त्यस लगत्तै एमाले उनलाई केन्द्रीय सदस्यबाट हटाएको थियो। यद्यपि प्रसाईले पूर्व राजाको अभिनन्दन ओलीकै सल्लाहमा गरेको दावी गर्दै आएका छन् भने हाल उनले वित्तीय संस्थाको ऋण नतिर्ने र राजतन्त्र पुनः स्थापना गर्ने अभियान चलाउँदै आएका छन्। माओवादी र एमाले मिलेर नेकपा गठन भएका बखत प्रसाईले सो पार्टीका तत्कालीन दुई अध्यक्ष ओली र दाहाललाई आफ्नै निवासमा मासिकको भात खुवाएका थिए। सुरुमा माओवादी र पछि एमालेसँग निकट बनेका प्रसाईका पछिल्ला अभिव्यक्ति ओलीप्रति लक्षित हुन थालेपछि एमाले उनलाई पक्राउ गर्न दबाब दिएको हो। गत शुक्रबार सिंहदरबारमा भएको भेटमा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग दुर्गा प्रसाईलाई नियन्त्रणमा लिन माग गरेको बालुवाटार स्रोतको दावी रहेको छ। प्रसाईका गतिविधिले परिवर्तन विरोधी तत्त्वलाई फाइदा पुगेको र गणतन्त्रलाई चुनौती दिइरहेको ओलीको जिकिर रहेको थियो। प्रधानमन्त्री दाहालले आइतबार बिहान माओवादीका केही नेतासँग सो खुलासा गरेका हुन्। पार्टी पदाधिकारीको औपचारिक अनौपचारिक बैठकपछि दाहालले केही नेतासँग प्रसाईका गतिविधि नियन्त्रणका लागि ओलीले आग्रह गरेको बताएका थिए। शनिबार नेपाली काङ्ग्रेसको आयोजनामा पार्टी कार्यालय सानेपामा भएको चियापान कार्यक्रममा प्रधानमन्त्री दाहालले परिवर्तन विरोधीहरूलाई जवाफ दिन सम्पूर्ण एक दल ठाउँमा उभिन लागेको दावी गरेका थिए। केही दिनमै त्यसको परिणाम देखिने पनि उनको दावी रहेको थियो। प्रसाईले ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको र त्यसको प्रमाण आफूसँग भएको दावी गरेका छन् भने एमाले अध्यक्ष ओलीको कम्बोडियामा लगानी रहेको प्रसाईको दावीपछि ओली उनीप्रति थप आक्रामक बनेका हुन्। दक्षिणी इजरायलको किबुज अलुमिममा हमास समूहको आक्रमणमा परी निधन भएका 10 नेपाली विद्यार्थी मध्ये थप 3 जनाको शव पहिचान भएको छ। यसअघि 4 जना विद्यार्थीको शव स्वदेश ल्याएर दाह संस्कार भइसकेको छ। इजरायल स्थित नेपाली दूतावासले आइतबार पदम थापा, प्रवेश भण्डारी र राजन फुलाराको शव पहिचान भएको जानकारी दिएको छ। यसअघि 5 कार्तिकमा नेपाली विद्यार्थीहरू नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश राज विष्ट, गणेश कुमार नेपाली र आशिष चौधरीको शव नेपाल ल्याइएको थियो। उनीहरूको अन्त्येष्टि भइसकेको छ। मृतकमध्ये धनुषाका आनन्द शाह र सुनसरीका राजेश कुमार स्वर्णकारको शव पहिचान हुन बाँकी रहेको दूतावासले जनाएको छ। प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर, यातायात र प्रदेश लोकमार्ग रहे तापनि संघीय सरकारले ऐन पारित गरेपछि बागमती प्रदेश सरकारले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। बागमती प्रदेश सरकारले आइतबार सर्वोच्च अदालतमा संघीय सरकार विरुद्ध मुद्दा दायर गरेको बागमतीका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लाम्सालले जानकारी दिएका छन्। संघीय सरकारले यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित गरेर राजपत्रमा पनि प्रकाशित गरेपछि प्रदेशले आइतबार रिट दायर गरेको हो। बागमती प्रदेश सरकारले गत भदौ 27मा संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको थियो। प्रदेश सरकारको अधिकार कटौती हुने गरी ऐन नबनाउन अनुरोध गर्दा पनि संघीय सरकारले राजपत्रमा प्रकाशन गरेपछि मुद्दा दायर गरिएको मन्त्री लम्सालले बताएका छन्। संघीय सरकारले संघीयतामाथि अतिक्रमण गरेको पनि लम्सालले आरोप लगाएका छन्। नेपालको संविधानले प्रदेश सरकारलाई यातायात व्यवस्थापन अधिकार प्रदान गरेको छ। प्रदेशको अधिकार क्षेत्र मिच्ने गरी संघीय कानुन बनाई संघीयताको अतिक्रमण भएको विषयमा बागमती सरकार श्रम, रोजगार तथा यातायात मन्त्रालयको ध्यानाकर्षण भएको छ। मन्त्री लम्सालले यस्तो बताएका छन्। संविधानको भावना एवं अधिकारको अतिक्रमण रोक्न र संघीयतालाई परिपक्व बनाउन बागमती प्रदेश सरकारको निर्णय अनुसार श्रम, रोजगार तथा यातायात मन्त्रालयले आइतबार सर्वोच्च अदालतमा रिट दर्ता गरेको लम्सालले जानकारी दिएका छन्।
नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले नेकपा एमालेका अध्यक्ष केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी भएको समाचार बाहिर आएपछि सदनमा आएर उनले जानकारी दिउन भन्ने आफूहरूले चाहेको बताएका छन्। हिजो आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले टिकटकमा सानो कुरा आउँदा पनि प्रतिक्रिया दिने ओलीले आफूमाथि उठेको गम्भीर प्रश्नको जवाब संसदमा दिए आफूहरू खुसी हुने पनि उनको भनाइरहेको थियो। एउटा यस्तो समाचार आयो, नेपालका प्रधानमन्त्री बारम्बार कम्बोडिया जाने, कम्बोडियाको टेलिकममा लगानी छ भन्ने समाचार आयो, यो के हो? सानो टिकटकमा आएको कुरा पनि केपी ओली जवाफ दिने मान्छे हुनुहुन्छ, यो त अन्तर्राष्ट्रिय समाचार बन्यो, के होला त? देशको पूर्व प्रधानमन्त्रीकै लगानी छ त्यहाँ भने भएको के हो भन्दै उनले प्रश्न गरेका हुन्। साथै सदन बसेको बेला उहाँले हाँसी हाँसी सदनलाई जानकारी दिए हामी खुसी हुन्थ्यौँ भन्ने हामीलाई लागेको थियो भन्दै उनले बताएका छन्। जुनसुकै प्रधानमन्त्रीको विदेशमा लगानी भए पनि त्यसलाई नेपालमा ल्याउन सरकारले पहल गर्नुपर्ने उनको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेको खतिवड़ाले आफूहरूले पनि यस विषयमा सूक्ष्म अध्ययन गरिरहेको बताएका छन्। बाँकेका योगराज ढकाल रिगललाई सरकारको आम माफी दिएको विरोधमा भारती मानन्धरले फेरि अनसन सुरु गरेकी छन्। उनले शुक्रबारदेखि पुनः अनसन सुरु गरेकी हुन्। यसपालि मंगलबारसम्म अनसन बस्ने उनले बताएकी छन्। रिगलको आममाफी विरुद्ध असोज 17 गते माइती खरमण्डलमा अनसन बसेकी भारती अनसन बसेकै अवस्थामा बेहोस भएपछि उनलाई वीर अस्पताल पुर्याई उपचार गरिएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि उनले असोज 25 गते अनसन स्थगित गरेकी थिइन्। रिगलको आम माफी विरुद्ध सर्वोच्च अदालतमा पुगेको मुद्दामा 14 गते सुनवाई हुँदैछ। यसअघि असोज 25 गते उक्त मुद्दा हेर्न नमिल्नेमा परेको थियो। 2072 असार 28 गते नेपालगञ्ज 8 का 29 वर्षीय चेतन मानन्धरमाथि दिउँसै धम्बोझी चोक नजिकै खुँडा प्रहार भएको थियो। मानन्धरको मृत्युपछि रिगल फरार भएका थिए। मानन्धरको हत्या आरोपी रिगल 2 महिनापछि भदौमा अदालतमा गई आत्मसमर्पण गरेका थिए भने त्यसपछि उनी मुद्दाको किनारा नलाग्दासम्म पूर्वपक्षका लागि जेल पठाइएका थिए। वर्तमान 8 दलीय गठबन्धनको सरकारको कार्यशैली र गतिविधि नसचे मार्ग प्रस्ताव गर्न सरकारकै प्रमुख सहयात्री दल नेपाली कांग्रेसका नेताहरूले दबाब दिन थालेका छन्। कोशी प्रदेश सरकार गठनमा सत्ता गठबन्धनको केन्द्र स्तरीय निर्णय अस्वीकार गरेको नेपाली कांग्रेस संस्थापन इतर समूहले सरकारले यस्तो दबाब दिँदै आएको हो। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासन दिनका लागि प्रदेशसँगै संघीय सरकारको नेतृत्व कांग्रेसले गर्नुपर्ने दोहोर्याउँदै आएका छन्, तर संस्थापनतर्फका नेताहरू यस विषयमा मौन छन्। प्रधानमन्त्रीको अभिव्यक्ति र सरकारका मन्त्रीहरूको गतिविधिप्रति असन्तुष्टि जनाउँदै आएका नेता कोइरालाले देशको अवस्था झन भयावह बन्दै गएकाले कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने विषयलाई आफ्नो मूल एजेन्डा बनाएका हुन्। सुशासन दिन्छु भनेर बनेको वर्तमान सरकारको ध्यान भ्रष्टाचारमा केन्द्रित रहेको आरोप लगाउँदै उनले देशका आर्थिक, राजनैतिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढ्दै गएको पनि बताएका छन्। उनी भन्छन्, प्रधानमन्त्रीले नै 2084मा मलाई भोट देऊ, म माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ। लाग्छ उहाँले खल्तीबाट राज्य निकालेर दिने हो। यस्तै गैरजिम्मेवारी अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु नेपालीहरूका लागि दुर्भाग्य हो। त्यसैले यो सरकार सच्चिनुपर्छ, सच्चिन सक्दैन भने छोड्नुपर्छ भन्दै नेता शेखर कोइरालाले यस्तो बताएका छन्। तर सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले सरकारले अघिल्ला सरकारहरूभन्दा निकै राम्राहरू काम गरेको दावी गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले नागरिकहरूमा अहिलेको सरकारप्रति वितृष्णा बढेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन नयाँ बानेश्वर पुगेका बर्तौलाले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अहिलेको व्यवस्थाप्रति नागरिकमा वितृष्णा बढेको नभएर सरकारप्रति वितृष्णा बढेको बताएका छन्। सरकारप्रतिको नागरिकप्रतिको वितृष्णा हो यो, व्यवस्थाप्रतिको वितृष्णा होइन भन्दै उनले बताएका थिए। उनी भन्छन्, यो दुनियाँमा सबैभन्दा उत्तम व्यवस्था हो। नागरिकले आफ्नो प्रतिनिधि छान्ने र त्यसबाट शासन व्यवस्थालाई अगाडि बढाउने यो उत्तम व्यवस्था हो उनले बताएका थिए। सरकार कुशासन र भ्रष्टाचारमा लिप्त भएको पनि उनको आरोप रहेको छ। सरकारले जनतालाई डेलिभरी दिन नसकेको बर्तौलाले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करी गरेको र उनी मातहतको गृह प्रशासनले बोर्ड मार्फत खसी तस्करी गरेको पनि उनको आरोप रहेको छ।